हेलो, नमस्ते, नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि सबिना थलोचा युट्युब च्यानलमा। अहिले चाहिँ म घर आइसकेँ, देख्न सक्नुहुन्छ मेरो घरको अवस्था होइन। म चाहिँ हिजो आइपुगेको बेलुका बेलुका फेरि, अनि अहिले चाहिँ आलु खन्न लाग्दै गरेको। केटी पछाडि आउँदै हुनुहुन्छ, मम्मी त्यहाँ हुनुहुन्छ। अनि आजको मौसम चाहिँ यस्तो छ, घाम पनि लाग्न खोज्दैछ, नलाग्न पनि खोज्दैछ, शीतल छ मौसम, भेरी नाइस भेरी। यता पनि खनिसक्नु भएको रहेछ कि हेरौँ ल बारी। घाँसै घाँस, घाँसै घाँस भइरहेछ यस्तै बाटोहरू त, यो बाटो हो तर यस्तो भइरहेछ। यता नि खनिसक्नु भएछ आलु, अनि यता नि खनिसक्नु भएछ। अब खनिसक्नु चाहिँ लगभग बारी सकि नै सकेछ। अनि अब त्यहाँ अलिकति छ, अनि त्यहाँदेखि उतापट्टि अलिकति छ मकै बारी। अनि गर्नुभएछ ड्याडी मम्मीले प्रगति। अब यो अनि त्यो मात्रै बाँकी, अनि उतापट्टि अलिकति छ, यो त सबै। अनि त्यहाँनिर अलिकति दुई चोक्टा बाँकी छ। अनि
के प्याक्क प्याक्क
आलु खन्न सुरुवात भइसक्यो मम्मीबाट। कस्तो हात काम्दैछ त हौ, झक्रिँदैछन्।
के साह्रो क्याच क्याच भएछ, पानी धेरै नै पर्यो नि।
हिजो बेलुकादेखि परेको नि पानी चाहिँ हिजो म आउनुभन्दा अलि अगाडिदेखि परेको थियो। म आइपुगेपछि चाहिँ धेरै नै पऱ्यो, बारी चाहिँ क्याच क्याच भएछ अरे। कोदाली। ड्याडी चाहिँ यहाँ घाँस काट्नु हुँदैछ। फेरि यता यस्तो भइसक्यो मौसम, पानी पर्ला जस्तो।
चाहिँ चिया खाने बेला भयो, घाम लागिरहेछ मस्त। अनि चिया मम्मी चाहिँ खन्दै हुनुहुन्छ बारी नै। त
मलाई चाहिँ चिया दिएन नि भनेर भन्दा कस्तो सुन्थ्यो।
गर्मी छ गर्मी। हामी चाहिँ पानी पर्नु खोजेर घर बनाएर बसिसकेका छौँ। अघि चाहिँ पानी आउँदै आउँदै थियो। अनि हामीले घर बनाएको हो, नयाँ घर।
आलु घन्टी घन्टीवाला यो चाहिँ रोप्नुपर्छ, हाँगे रहेछ।
हाम्रो यता भारी पुगिसक्यो। मौसम चाहिँ कहिले घाम लाग्छ, कहिले पानी पर्छ। मेरो हात कामिरहेछ हौ। अहिले चाहिँ मौसम यस्तो छ।
त्यहाँतिर सबै जोडेर त।
धुस्रे धुस्रे। यिनीहरू चाहिँ हाम्रो खेतला हुन्, खेत लगाएका छन्। अहिले चाहिँ अलिक आलु झ्यापझ्याप भएको मेलो आइसक्यो। अहिले चाहिँ मजा आइरहेछ है, हेरौँ है। आलु फलेको मेलो आउँदा त तोछाड मछाड हुन्छ नि।
यहाँ चटपटे छ है।
ड्याडी पनि धेरै खन्नुहुने, मम्मी पनि धेरै खन्नुहुने, म बिचमा यति खनेर जाँदैछु। किनभने धेरै आलु फलेको मेलोमा खन्नु मजा आउँछ अनि तोछाड मछाड हुन्छ। देखो यहाँ भारी यति पुगिसक्यो हाम्रो। अघि पनि लगेको है लानु चाहिँ। ल यिनीहरू पनि हाम्रो खेतला हो। मम्मीलाई चाहिँ डर लाग्यो अरे यिनीहरू देखेर भनेर उफ्रेर पल्लो छेउ पुग्नु भएको थियो, फेरि फर्केर आउनुभयो। खोइ कहाँ भयो, हराइसक्यो, भित्र पस्यो। जानुभयो सबैजना, अकेले। फेरि पानी पर्यो। हाम्रोतिर त यस्तै हो, एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ, गाह्रो छ। ऊ पारितिर पनि परिरहेछ, यता सबै अँध्यारो भइरहेछ। अनि हामीले घर बनाइसकिहाल्यौँ। अनि अब आलु टिप्नुपर्छ बसेर। रेडी हुनुहुन्छ, प्याटक प्याटक खन्दै हुनुहुन्छ। तर घर अलिक आधा ज्यान भिज्ने भएछ नि त। नयाँ मिस्त्रीले बनाएको घर हो नि त, अलिक त्यस्तै छ। आलु नि यत्रो यत्रो मात्र फलेछ हौ। यो त आलु होइन, यो चाहिँ आलु होइन, पोटेटो हो। ल एकछिनको एकछिन पानी पर्न खोज्छ, घाम लाग्छ, पानी पर्छ। आलु खोइ झकहरू पनि सबै रितै छ, गाह्रो छ। आफ्नो त यो सालको पहिलोचोटि हो खनाइ आलु।
आधा बारी उकासिसक्नु भएछ ड्याडी मम्मीले। म चाहिँ विदेश गएको थिएँ, विदेशबाट आउनु मिलेन छिटो, टिकटै पाएन, त्यही भएर भर्खरै मात्रै आलु खन्नु आएको। अनि फेरि म घर आएको, पानी पर्या पर्या गर्दैछ, नखन भनेर होला। ए बिउ आलु त उता पो हाल्यो। मजा हामीलाई। यति बेला यो मौसम झापाको मान्छेहरूलाई भइदिएको भए त आहा खुसी हुन्थ्यो होला भनेर भन्नु पनि नमिल्ने। आजलाई छुट्टी, अब चाहिँ छुट्टी भयो। म चाहिँ घरतिर लागेँ। मम्मी त अघि जानुभएको, अहिलेसम्म झर्नु भएन, कता जानुभयो थाहा भएन होइन। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि भिडियो कतिको लामो भयो, छोटो भयो, के भयो, कस्तो भयो मलाई थाहा छैन। यस्तो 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 गरेको छोटो भएछ भने फेरि भोलि पनि बनाउँछु, लामो भएछ भने यत्तिकै हालिदिन्छु। हौ डान्स त दामी गर्छु कि क्या हो। ल बाई बाई।